करियर सकिन पनि सक्थ्यो त्यस्तो अवस्थामा होइन। सन्दीपले राम्रो बलिङ गरेर नै उसले यस्तो फिगर्सहरू अचिभ गरे हो। 3 विकेट लिनु, त्यसपछि 4 ओभरमा जम्मा 21 रन खर्चिनु, 4 ओभरमा जम्मा 25 रन खर्चिनु, त्यो स्पिनरको लागि इन्डियामा।
अब विराट, एबी अनि धोनी, रैना जसले सन्दीपको बलको फेस गरिराखेका थिए, उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरि उनीहरू केही असहज महसुस गरिराखेका छन्, त्यो बलसँग खेल्न सहजै सकिराखेका छैनन् भनेर देख्न सकिन्थ्यो कि सकिन्थेन?
पहिले भइदिए अब एक दुई ओभरमा करियर सकिन पनि सक्थ्यो। आफ्नो आउँदो दिनको लागि आफ्नो फ्युचर उनले सिक्योर गरेका छन् र त्यो सँगसँगै नेपाल क्रिकेटको उचाइलाई पनि माथि लिएर गएका छन्। तिनटै म्याचमा जुन प्रकारले उसले ठाउँमा बल फ्यालेको छ त्योभन्दा बेटर हामीले सपनामा पनि सोच्न सक्थेनौँ, किनभने जुन प्रकारले उनी पहिलो बलदेखि नै ठाउँमा बल फ्याले र जुन प्रकारको कन्फिडेन्स उनमा देखियो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा हामीले शिक्षा, स्वास्थ्य, राजनीति, त्यो सँगसँगै खेलकुद, मनोरञ्जन र नेपाली गीत सङ्गीत, नेपाली चलचित्र क्षेत्रका विविध विषयवस्तुहरू तपाईँहरूमाझ नियमित रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यही मेसोमा आज पनि हामी विशेष गरी नेपालको खेलकुद, त्यसमा पनि क्रिकेट र क्रिकेटभित्र पनि नेपालका 17 वर्षीय लेग स्पिनर सन्दीप लामिछानेको आइपिएलमा भएको प्रदर्शनको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा 19 वर्ष मुनिको राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक बिनोद दास हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विनोदजी, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर हजुर आरामै छ।
आराम हुनुहुन्छ? सन्दीप लामिछानेको प्रदर्शनबाट कतिको सन्तुष्ट हुनुभयो?
वेल, जसरी हामीले सबैले आशा गरेका थियौँ त्यो आशा अनुरूप, अझै भन्नुपर्दाखेरि आशाभन्दा पनि बढी माथि उठेर प्रदर्शन गरेको छ होइन। अब यसले आउँदो दिनमा नेपाली क्रिकेटलाई चाहिँ इन्टरनेसनल स्टेजमा चिनाउनेदेखि लिएर अझै ठुलो रूपमा प्रचार प्रसार भएको छ खासमा यो टुर्नामेन्टबाट होइन। त्यसको लागि चाहिँ यसका मुख्य पात्र सन्दीप चाहिँ बधाईका पात्र छन्।
अब तपाईँ त उहाँको मुख्य प्रशिक्षकको रूपमा पनि रहनुभएको छ होइन? उहाँ आइपिएलमा आबद्ध भएर दिल्लीको तर्फबाट आइपिएल खेल्न भारत गइरहँदाखेरि योभन्दा कमै अपेक्षा गर्नुभएको थियो तपाईँले?
कमै त होइन, अब म उसको यो यत्रो लामो जुन यो 3 वर्षको उसको यो जर्नी छ, जहाँ पुबुदुले उसलाई फर्स्ट टाइम स्पट गर्नुदेखि लिएर राजु खड्काले उसलाई क्याम्पसहरूको चौरमा ट्रेनिङ गराउने कुरादेखि लिएर पछि माइकल क्लार्कले उसलाई अस्ट्रेलिया लिएर जानु होइन, यो सबै जर्नीको पार्टमा म पनि एउटा सानो पार्ट मात्रै हो होइन। तर त्यसको अहिले यो जुन प्रकारको प्रदर्शन भएको छ, जुन प्रकारले उसले आफूलाई माथि को लेभलमा गएर प्रुभ गरेको छ, त्यसको क्रेडिट सायद हामीमध्ये कोही एक्लैले लिन नमिल्ला होइन। उसको आफ्नो मेहनतको फल हो र उसले आफूलाई जुन हिसाबले त्यहाँ गएर प्रेजेन्ट गरेको छ त्यसको लागि चाहिँ यसको लागि सबभन्दा बढी चाहिँ श्रेय चाहिँ उसैलाई जान्छ।
अनि 3वटा खेल खेल्नुभयो उहाँले, बेङ्गलोर, चेन्नई र मुम्बई विरुद्ध खेल्नुभयो। सबैभन्दा बढी सन्तुष्टि उहाँको प्रशिक्षकको नाताले पनि तपाईँलाई कुन गेममा मिल्यो?
सबै म्याचेसमा उसले राम्रो गरेको छ होइन। विकेट लिनुभन्दा पनि या रन खानुभन्दा पनि जुन प्रकारले उसले आफूलाई ह्यान्डल गर्यो त्यो लेभलमा गएर तिनटै म्याचमा जुन प्रकारले उसले ठाउँमा बल फ्यालेको छ होइन, र जति प्रशंसा उसले बटोरेको छ त्यो तिनवटा म्याचेसमा होइन, that speaks for itself. हामीले त्यसमा खासै कमेन्ट गर्नुपर्ने ठाउँ केही पनि छैन। मैले तपाईँलाई सुरुमै भने आशा गरे अनुरूप या त्योभन्दा पनि अलिकति माथि उठेरै प्रदर्शन गरेको छ, त्यसको लागि चाहिँ he deserves a lot of credit. त्यो लेभलमा गएर आफूलाई चाहिँ कम्पोज राख्न सक्नु, आफूलाई चाहिँ गएर म यो लेभलमा बिलोङ गर्छु भन्ने कुरा प्रुभ गर्न सक्नु चाहिँ हामीमध्ये कोही नेपालीको लागि पनि गर्वको विषय हो।
तपाईँलाई प्रशिक्षकको नाताले जसरी थुप्रै गेमहरूमा बेन्चमै राख्यो दिल्लीले सन्दीपलाई र अब लगभग प्लेअफबाट बाहिरिने लगभग पक्का भइसकेपछि उसलाई मैदान भित्रायो र मैदान भित्राइसकेपछि बेङ्गलोर विरुद्धको पहिलो ओभरमै जब सन्दीप मैदानमा बल लिएर समातेर अगाडि आयो नि, त्यसपछि उनले फालेको बल कतिको कन्फिडेन्ट युक्त थियो, कतिको ढुक्क भएर फालेका थिए, तपाईँले के मूल्याङ्कन गर्नुभयो?
हेर्नुहोस्, एक्सपेक्टेड थियो कि उसले सुरुदेखि नै म्याचेसहरू पाउँदैन भनेर, किनभने जुन टिमले उसलाई पिक गरेको थियो अक्सनमा त्यो टिममा अर्को दुईजना लेग स्पिनर थिए, त्यसमध्ये एकजना टेस्ट प्लेयर थिए, अर्को एकजना रणजी ट्रफीमा रेगुलर फिक्सर हुन् र उनी ब्याटिङ गर्नलाई पनि क्षमता राख्छन्, राहुल टेवटिया भन्ने।
अमित मिश्रा टेस्ट प्लेयर हुन्। सो एक्सपेक्टेड थियो कि ऊ सुरुमा चाहिँ बेन्चमै हुनेछ भनेर, र त्यसमाथि पनि जब अमित मिश्राले राम्रो प्रदर्शन गर्दै गए, राहुल तेवटियाले राम्रो प्रदर्शन गर्दै गए, त्यसपछि उनको चान्सेस अलिक स्लिम हुँदै गयो। तर thanks to Delhi Daredevils कि उनीहरू यस्तो सिचुएसनमा पुगिसकेका थिए कि जहाँ कि लास्टको तिनवटा म्याचेस जिते पनि उनीहरू क्वालिफाई गर्ने स्टेजमा थिएनन् र त्यो बेला उनीहरूसँग प्लेयरहरूलाई टेस्ट आउट गर्नलाई राम्रो अपर्च्युनिटी थियो and that's what they did. राम्रो कोचेसहरूले गर्नुपर्ने त्यही नै हो र त्यही गरे पनि। रिकी पोन्टिङले आफ्नो बेन्च स्ट्रेन्थलाई टेस्ट गरे, नेक्स्ट इयरको लागि टिम कस्तो बनाउन सकिन्छ भन्ने कुराको चाँजोबाजो मिलाउनलाई चाहिँ उनले आफ्नो भएको प्लेयरहरूलाई टेस्ट गरे र त्यसमा सन्दीपले आफ्नो क्षमता देखाए र आफ्नो आउँदो दिनको लागि आफ्नो फ्युचर उनले सिक्योर गरेका छन् र त्यो सँगसँगै नेपाल क्रिकेटको उचाइलाई पनि माथि लिएर गएका छन्।
भनेपछि निकै कन्फिडेन्ट पूर्ण रूपमा उनले खेलेका छन् आइपिएलमा।
एकदमै त्योभन्दा बेटर हामीले सपनामा पनि सोच्न सक्थेनौँ, किनभने जुन प्रकारले उनी पहिलो बलदेखि नै ठाउँमा बल फ्याले र जुन प्रकारको कन्फिडेन्स उनमा देखियो, सबै प्लेयरमा त्यो बिरलै देख्न पाइन्छ र त्यो इभन टेस्ट प्लेयरहरूको लागि पनि गाह्रो हुने काम उनले गरेर देखाएका छन्। यसले देखाउँछ नेपाल क्रिकेटमा क्षमताको कुनै पहिलेदेखि नै कमी थिएन र अहिले पनि छैन। It's all about कि तपाईँले आफूलाई त्यो लेभलमा कसरी ह्यान्डल गर्नुहुन्छ भनेर, र त्यो सन्दीपले गरेर देखाएका छन्।
जसरी उहाँले विराट कोहली, एबी डिभिलियर्स, त्यो सँगसँगै धोनी, सुरेश रैना, रोहित शर्माहरू विरुद्ध बलिङ गर्नुभयो, तपाईँलाई सबैभन्दा बढी आनन्द मिलेको र नेपालमा बसेर हेरिरहँदाखेरि तपाईँ एकदम मनोरञ्जनात्मक रूपमा हेर्नुभएको गेम कुन रह्यो?
पहिलो गेम अलिकति बढी एक्साइटिङ लाग्यो मलाई, किनभने फर्स्ट टाइम खेल्दै थियो and we never know what we gonna get भनेर। तर फर्स्ट गेममै जुन प्रकारले उसले बलिङ गर्यो होइन, अब अस्योर्ड कि उसले यो टुर्नामेन्टभरि नै राम्रो बलिङ गर्छ, किनभने लेग स्पिन डिफिकल्ट आर्ट हो र यदि कोहीले कन्ट्रोल गर्न सक्छ लेग स्पिनलाई र यदि ठाउँमा बल फाल्न सक्छ भने चाहे त्यो जस्तो सुकै राम्रो प्लेयर होस्, र खास गरेर सबकन्टिनेन्टको विकेटमा जहाँ कि टर्न पाउँछ बलरहरूले, स्पिनरहरूले, त्यस्तो ठाउँमा चाहिँ त्यस्ता बलरहरूलाई चाहिँ सजिलै स्म्यास गर्न सकिँदैन। सो त्यो कारणले गर्दाखेरि फर्स्ट गेम अलिकति भनौँ न एक्साइटिङ लाग्यो र त्यसपछिको गेम एक्सपेक्टेड थियो कि उसले अब राम्रो गर्छ, किनभने एकचोटि त्यो लेभलमा आफूलाई कन्फिडेन्स पाइसकेपछि चाहिँ अलिकति सजिलो हुने गर्दछ, त्यो हाम्रो बुझाइ हो र एक्ज्याक्टली त्यस्तै भयो पनि। त्यसपछिको म्याचेसहरू उनको लागि बिस्तारै सजिलो हुँदै पनि गयो, तर सजिलै पाएको चाहिँ होइन यो। उनले धेरै मिहिनेत गरेका थिए यो ठाउँमा पुग्नलाई र त्यो ठाउँमा पुग्नलाई त मिहिनेत गरेकै थिए, तर त्यो ठाउँमा आफूलाई साबित गर्नलाई जति मिहिनेत चाहिन्थ्यो त्यो मिहिनेत पनि उनले गरेका थिए। त्यही भएर मैले भन्दैछु बधाईको पात्र चाहिँ सबभन्दा ठुलो पात्र भनेको सन्दीप आफै हुन्।
अब विराट, एबी अनि धोनी, रैना लगायतकाहरूको जसले सन्दीपको बलको फेस गरिराखेका थिए, उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरि उनीहरू केही असहज महसुस गरिराखेका छन्, त्यो बलसँग खेल्न सहजै सकिराखेका छैनन् भनेर देख्न सकिन्थ्यो कि सकिन्थेन?
हेर्नुहोस्, आफ्नो स्किललाई मात्रै हामीले कन्फिडेन्टका साथ केही कमेन्ट गर्न सक्छौँ होइन। अब I'm sure Sandeep त्यो कुरा आफ्नो आफ्नो बारेमा कुरा गर्नलाई बढी कम्फर्टेबल होला, तर धोनी, रोहित शर्मा, विराट कोहलीहरूको बारेमा कमेन्ट गर्न सायद उचित नहोला। हामी आफ्नो ठाउँबाट उनीहरू क्रिकेटका धुरन्धरहरूमध्ये एक हुन् होइन, त्यो लेभलमा उनीहरूले प्रुभन पर्फर्मर्सहरू हुन् होइन। सो उनीहरूलाई असहज महसुस हुनु पर्टिकुलर बलमा होला होइन, पर्टिकुलर सिचुएसनले गर्दा होला, तर जस्ट because कि फलानु हो उसले नामले गरेर अलिकति हुन्छ नि प्रेसरमा आउनु, त्यस्तो कुराहरू त्यहाँ बिरलै देख्न पाइन्छ। सो
सन्दीपले गरेको बलिङ उनीहरूलाई कतिको सहज भएको थियो खेल्नको लागि चाहिँ?
सन्दीपले राम्रो बलिङ गरेर नै उसले यस्तो फिगर्सहरू अचिभ गरे हो। 3 विकेट लिनु, त्यसपछि 4 ओभरमा जम्मा 21 रन खर्चिनु, 4 ओभरमा जम्मा 25 रन खर्चिनु, त्यो स्पिनरको लागि इन्डियामा जहाँ कि स्पिनर राम्रो खेल्नलाई मानिन्छन् इन्डियन ब्याट्सम्यानहरू, त्यस्तो लिगमा गएर त्यस्तो पर्फर्मेन्स गर्नलाई you need to be 100% accurate होइन, र त्यो सन्दीपले गरे, त्यही भएर पनि उनले आफ्नो आफ्नो साखलाई बढाउन सफल भएका छन्। सो सन्दीपको पर्फर्मेन्सलाई हेर्दाखेरि उनले आफ्नो तर्फबाट गर्नुपर्ने सबै काम गरेका छन्, ठाउँमा बल फ्यालेका छन्, बललाई स्पिन गराउन सकेका छन्, त्यसमाथि उनले आफ्नो भेरिएसनहरू युज गर्न सकेका छन् होइन। उनले आफूले गर्नुपर्ने मलाई लाग्छ सबै काम गरेका छन्, त्यही भएर आज हामी गर्वका साथ भनिरहेका छौँ कि सन्दीपले हाम्रो शिर ठाडो पारेका छन् इन्डियामा गएर भनेर होइन। त्यसको लागि चाहिँ धेरै मेहनत गरेका थिए उनले, अगेन त्यही भन्छु, धेरै मेहनत गरेका थिए र उनलाई आफूमाथि विश्वास चाहिँ थियो कि म यो लेभलमा गएर गर्न सक्छु भनेर, त्यही भएर पनि सम्भव भएको।
धेरैले के पनि भन्ने गरेका छन् भन्दाखेरि दिल्लीले धेरै गेममा बेन्चमा राखेर गल्ती गर्यो, पहिले उसलाई मैदानमा उतारेको भए नतिजा यो नहुन पनि सक्थ्यो भन्ने गरेका छन् के?
तपाईँको के छ यसमा टिप्पणी?
मेरो खासै त्यसमा भन्नुपर्ने केही पनि छैन। हेर्नु, मलाई जहाँसम्म लाग्छ सन्दीप he was fortunate कि उसले यो लिगमा चान्स पायो र जुन बेला उनलाई चान्स पायो I think that was the right time उसको लागि। धेरै प्रेसर पनि थिएन, अलरेडी टिम बाहिर भइसकेको थियो। जस्ट इमेजिन कि उसलाई पहिलो एउटा दुईवटा म्याचमै खेलाएर यदि एक ओभरमा 20 रन, दुई ओभरमा 30-35 रन खाएको भए करियर सकिन पनि सक्थ्यो त्यस्तो अवस्थामा होइन। सो ह्याभिङ सेड that, अहिलेको सिचुएसनमा जुन बेलामा उनले चान्स पाए, उनले गरेर देखाएर त्यसको लागि चाहिँ हामी खुसी हुनुपर्छ रादर देन अब उनीहरू यदि खासमा हेर्ने हो भने दिल्लीसँग अलरेडी स्पिनिङ अप्सनहरू इनफ थिए। We didn't need त्यो दिल्लीको टिमलाई चाहिँ मेबी स्पिनर जरुरी पनि थिएन, but they went out, they did bid for Sandeep Lamichhane र उसले प्रुभ पनि गरेर देखायो। सो त्यो सब कुरालाई चाहिँ हामीले धेरै हाइप गर्नुपर्ने जरुरी पनि छैन कि पहिले भइदिए भए यस्तो हुन्थ्यो, मेबी पहिले भइदिए भए एक दुई ओभरमा करियर सकिन पनि सक्थ्यो। सो इफ्स एन्ड बट क्रिकेटमा चाहिँ खासै काउन्ट गर्दैन। So whatever happened happened for good र हामी चाहिँ खुसी के हुनुपर्छ कि जुन जतिसुकै उनले अपर्च्युनिटी पाए त्यसमा चाहिँ उनले आफूलाई अब्बल ठहर्याए।
अब उनले अहिलेसम्म गरेको अनुभव र आइपिएलमा गरेको प्रदर्शनले नेपालका उहाँका सहकर्मी अरू क्रिकेटरहरूलाई के फाइदा हुन सक्छ?
उहाँहरूलाई पनि त्यो कन्फिडेन्स पाउँछ कि जब यदि हामीमध्ये कोही एकजना यदि त्यो लेभलमा गएर पर्फर्म गर्न सक्छ भने हामी किन नसक्ने भनेर त्यो एउटा कन्फिडेन्स पाउँछ। र त्यो सँगसँगै विश्व क्रिकेटमा पनि नेपालको नाम चाहिँ अलिकति फिजिन्छ कि नेपालबाट पनि क्रिकेटरहरू राम्रा छन् जो कि यो लेभलमा आएर पर्फर्म गर्न सक्छन् भनेर। सो उनीहरूको लागि पनि एउटा अपर्च्युनिटीको ढोका खुल्नेछ। मुख्यतः यही दुईवटा कुरा हो, एक त आफ्नो प्लेयरहरूलाई कन्फिडेन्स र त्यो सँगसँगै इन्टरनेसनल क्रिकेटको ढोका पनि खुल्नु जुन कि जरुरी थियो अहिले नेपाल क्रिकेटको लागि। तर प्रब्लम त्यहीँ सकिँदैन। अहिले we got a lot of work to do. हाम्रो घरको क्रिकेट सुधार्नलाई चाहिँ हामी स्ट्रगल गरिरहेछौँ। आफ्नै घरमा क्रिकेटको एउटा भनौँ न एउटा संस्था गभर्निङ निकाय बनाउनलाई स्ट्रगल गरिरहेछौँ। त्यस्तो अवस्थामा चाहिँ हामी आफैले यदि काम गरेनौँ भने यस्तो खाले यो त खासमा अहिले यसो हेर्दाखेरि त यो त मिराकल हो। बितेको 3 वर्षदेखि क्रिकेट एसोसिएसन भनौँ या गभर्निङ बडी एक्जिस्टेन्समा छैन, तैपनि नेपालबाट चाहिँ क्रिकेटमा चाहिँ प्रतिनिधित्व बढेको बढेछ, साख बढाएको बढाएछ भनेपछि there is a lot of things to be done अहिलेको टाइममा, जसले गर्दा कि भोलि आएर यो सबै कुरालाई संस्थागत रूपमा विकास गर्न सकियोस्। यसलाई चाहिँ रेगुलर फिक्सचरको रूपमा हरेक आइपिएलमा चाहिँ नेपालको एक दुई तिनजनासम्म चाहिँ प्रतिनिधित्व गर्न सकोस्। यस्तो गर्न सकेको खण्डमा मात्रै नेपाल क्रिकेट भोलिको दिनमा सस्टेन गर्न सक्छ, नभए गाह्रो हुन्छ।
भनेपछि यसले सरकारलाई त्यो सँगसँगै सम्बन्धित निकाय क्यानलाई पनि राम्रै दबाब परेको छ।
दबाब भन्दा नि आँखा खुल्नुपर्ने हो सरकारको पनि र क्रिकेट एसोसिएसनको पनि, किनभने हेर्नुहोस् it's not easy कि तपाईँ नेपाल जस्तो कन्ट्रीबाट रिप्रेजेन्ट गरेर त्यो लेभलमा गएर कन्टिन्युसली खेल्न सक्नु र राम्रो गरेर देखाउन सक्नु, किनभने पूर्वाधार छैनन् हाम्रो देशमा। ग्राउन्डकै कुरा गर्ने हो भने एउटा किर्तिपुर ग्राउन्ड छ, त्यसको पनि विकेट चाहिँ सब स्ट्यान्डर्ड छ, त्यो पनि इन्टरनेसनल क्रिकेटसँग दाँच्ने हो भने नोवेयर नियर के राम्रो होस् भनेर। सो त्यस्तो ठाउँबाट चाहिँ बिलङ गरेर त्यो लेभलमा गएर पर्फर्म गर्नु, जहाँ कि फर्स्ट क्लास क्रिकेट भनौँ या घरेलु क्रिकेट जिरो समान छ, खालि केही प्राइभेट लिग्सहरूले गर्दा नेपालको क्रिकेट धानिराखेको अवस्थामा चाहिँ हामी सबैलाई चाहिँ अलिकति लाज पनि लाग्नुपर्ने हो क्रिकेटसँग सम्बन्धित व्यक्तिहरूलाई कि हामीले ट्यालेन्टको बावजुद हामीले क्रिकेटलाई चाहिँ अहिलेसम्म संस्थागत रूपमा विकास गर्न सकेको छैनौँ।
भनेपछि सन्दीपको त्यो अन्तर्निहित क्षमता र त्यो सँगसँगै उनले विभिन्न ठाउँहरूमा सहभागिता जनाएको र सँगालेको अनुभवको फल पनि हुनसक्छ यो।
होइन, अब त्यसमा धेरै मान्छेको कन्ट्रिब्युसन छ र त त्यो सन्दीपलाई नै बेटर थाहा होला कि को को मान्छेले उसलाई लाइफको कुन ठाउँमा कहाँनिर हेल्प गर्यो भनेर होइन, ऊभन्दा बेटर अरू कोहीले भन्न सक्दैन। तर त्यो सबैसँग हुन गाह्रो छ। जुन कुरा सन्दीपले अचिभ गर्यो, उसँग ट्यालेन्ट थिँदै थियो, ट्यालेन्टको भरमै त्यहाँसम्म पुग्या हो। त्यो ट्यालेन्ट सँगसँगै उसलाई राइट मान्छेहरूको साथ पनि मिल्यो, जहाँबाट उसलाई सपोर्ट पाउनुपर्ने थियो सपोर्ट पनि पायो र लकले पनि त्यतिकै फेभर गर्यो, त्यही भएर ऊ अहिले जहाँ छ त्यहाँ छ। तर त्यो सबैसँग हुन सक्दैन। सबैसँग चाहिँ एटलिस्ट हामीले त्यस्तो खाले वातावरण बनाइदिउँ जहाँ कि ट्यालेन्ट भएको व्यक्ति चाहिँ माथि पुग्न सकोस् भन्ने सिस्टम क्रिएट गरिदियो भने सायद त्यस्ता सन्दीपहरू अझै देख्न पाइन्छन् नेपालमा।
तपाईँले आइपिएल हेरिरहँदाखेरि सन्दीपले यहाँनिर चाहिँ गर्न नहुने गरे, यो सुधार्नुपर्ने थियो भन्ने त्यस्तो केही कमेन्ट छ?
छैन, हेर्नुहोस् सबै इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ र सन्दीप जस्ता छन् त्यस्तै छन् र त्यसमा चाहिँ यदि सुधार या त्यसमा अलिकति यो राम्रो हुनुपर्ने त्यो राम्रो हुनुपर्ने भइदियो भए मेबी सन्दीप सन्दीप हुन्थेनन् होला।
सो उसले जे गरेको छ अहिलेसम्म हामी कसैलाई पनि let down गरेको छैन, चाहे उसको बिहेभियरले होस्, चाहे उसको गेमले होस्। So we should all be proud कि यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भन्दा पनि the way he is, we should accept that. र उसले अहिलेसम्म जसरी रिप्रेजेन्ट गरेछ हाम्रो कन्ट्रीलाई, we should all be proud of it.
भनेपछि अमित मिश्राले पनि सन्दीपबाट सिधा बल फाक्ने कला मलाई सिक्न मन छ भनेर प्रतिक्रिया दिएका थिए। यसले भारतीय क्रिकेटरहरूको माझमा पनि सन्दीपको एउटा राम्रो छाप परेको छ भन्न सकियो नि, होइन?
हेर्नुहोस्, यो एउटा जेस्चर हो होइन। अब उसलाई केही कुरा मन परेर मिडियामा गएर म यस्तो, उसले यस्तो गर्छ, त्यो मलाई पनि सिक्न पाए हुन्थ्यो भन्नु चाहिँ it's a kind of a gesture जुन कि हामी फेलो प्लेयरहरूको लागि गर्ने गर्छौँ होइन। I'm sure कि being a test cricketer Amit मिश्राले त्यो भन्नु आफैमा पनि एउटा भनौँ न सन्दीपको लागि it's matter of pride कि मसँग केही स्किल छ जुन कि अरूसँग छैन भनेर। तर it's vice versa, उसले जति कुराहरू यो आइपिएलबाट सिकेर आउँदैछ त्यसले गएर भोलि नेपाल क्रिकेटलाई चाहिँ उकास्ने मद्दत गर्छ र त्यसमा चाहिँ हामी बढी फोकस्ड हुनुपर्छ।
र अब सन्दीपले अर्को गेममा पनि राम्रो ऐतिहासिक सहभागिता जनाउँदैछन्, विश्व 11मा वेस्ट इन्डिज विरुद्ध खेल्दैछन्, त्यो खेलमा कस्तो अपेक्षा गर्नुभएको छ?
हेर्नुहोस्, अब ढोका खुलेको छ उसको लागि होइन। He's only going to get better अब यहाँबाट चाहिँ होइन। र उसले फाइदा यही हो, एउटा प्लेटफर्म पाउनु र त्यो प्लेटफर्ममा आफूलाई उत्कृष्ट साबित गर्नुको फाइदाहरू हो यो होइन। र उनले अब यहाँबाट चाहिँ फर्केर हेर्नु नपर्ला। I wish him all the best र प्रे गर्छु कि उनी फिट रहन् र अझै अगाडि बढ्दै जाऊँ। यो एउटा स्टार्ट मात्रै हो उनको करियरको लागि र यसले नेपाली क्रिकेटको लागि चाहिँ अरू एभिन्युजहरू खोलिदिएको छ, त्यसको लागि चाहिँ we must congratulate him र we must thank him for this.
अब अन्तिममा उहाँको नेपाली क्रिकेटको यात्रा कसरी सुरुवात भएको थियो र तपाईँले उहाँलाई कहाँबाट नजिकबाट चिन्न थाल्नुभयो, यो प्रसङ्ग जोडेर अन्त गरौँ होला।
हेर्नुहोस्, फर्स्ट टाइम त ऊ त्यही चितवनको क्याम्पचौरमा जुन बेला उसलाई पुबुदुले स्पट गरेका थिए कि एउटा लेग स्पिनर छ, सानो फुच्चे लेग स्पिनर छ, उसँग बल टर्न चाहिँ गराउन सक्छ, जुन कि एउटा बेसिक रिक्वायरमेन्ट हामी मान्छौँ स्पिनरको लागि। र त्यही इन्फर्मेसन हामीलाई यता एनसिएमा पनि दिनुभएको थियो पुबुदुले कि एउटा 15-16 वर्षको फुच्चे छ, 14-15 वर्ष होला, तर बल एकदमै राम्रो टर्न गराउँछ र एकदमै सिक्न आतुर छ त्यो बच्चा भनेर भनेपछि हामीले त्यही बेला अन्डर 19को क्याम्प लागिरहेको बेलामा चाहिँ हामीले उसलाई झिकाउनु खोजेका थियौँ कि एटलिस्ट क्याम्पमा आएर हेरौँ कस्तो छ के छ भनेर। सो त्यहाँबाट त्यो जर्नी स्टार्ट भएको र म
कति वर्ष अगाडिको कुरा सर यो?
2-3 वर्ष अगाडिको कुरा होला, 2014तिरको कुरा होला, 14-15को कुरा होला। त्यहाँबाट हामीले उसलाई यहाँ लिएर आएपछि चाहिँ we are all impressed कि जति कन्ट्रोल उसले देखाएको थियो त्यो बिचमा धेरै डिफ्रेन्सेसहरू थियो अहिलेको सन्दीप र त्यो बेलाको सन्दीपमा, but at least you could see the glimpse कि उसले बल टर्न गराउन सक्थ्यो, बल ठाउँमा फाल्न सक्थ्यो। Because of his age अहिलेको जति भेरिएसन थिएन, अहिलेको जति एकुरेसी थिएन होला, तर still at that age he was decent त्यो बेलामा पनि लेग स्पिनर। सो त्यहाँबाट चाहिँ हामीले उसलाई सिस्टममा राखेको हो होइन। र त्यसको लागि क्रेडिट चाहिँ सबभन्दा पहिले पुबुदुले स्पट गरेछ उहाँलाई जान्छ। त्यसपछि चाहिँ अब उनलाई जुन सुरुमा नेपाल आउँदाखेरि राजु खड्काले धेरै हेल्प गरेका थिए उनलाई एकाडेमीमा ट्रेनिङ गराएर होइन, सो उहाँलाई जान्छ। हामीले उनको त्यो जर्नीमा चाहिँ एउटा स्मल पार्ट मात्रै खेल्यौँ। त्यसपछि हामी जो जो आयौँ बिस्तारै अब अन्डर 19 टिममा पनि उसको ग्रोथ बिस्तारै भयो, त्यसपछि सिनियर टिममा गयो। Paras has a huge influence उसमाथि होइन, जुन प्रकारको लिडरसिपको अन्डरमा ऊ खेल्यो त्यसले उसको कन्फिडेन्स लेभल पनि माथि लिएर गयो। So lot of people who are involve त्यो प्रोसेसमा, र ती सबै व्यक्तिहरूभन्दा पनि सन्दीप आफै पनि जुन प्रकारले त्यो सबै मान्छेहरूको बिचमा आफूलाई निखार्दै गयो, त्यसका लागि चाहिँ पहिलो श्रेय सन्दीपलाई जान्छ। त्यसपछि जो जसले उसको लाइफमा सानो ठुलो पार्टहरू खेले ती व्यक्तिहरू आउँछन्।
अब खासमा यो प्रश्नले खासै अर्थ त नलाग्ला, तैपनि तपाईँलाई नजिकबाट चिनेको हुनाले क्रिकेट बाहेक सन्दीपका अरू स्वभावहरू कस्ता छन्?
भेरी कन्फिडेन्ट ल्याड होइन, उसँग आफ्नो आफ्नो क्षमतामा हिज गट इमेन्स बिलिफ कि ऊ गर्न सक्छ भन्ने कुरामा, र त्यो सँगसँगै he is very emotional पनि, जुन कि अलिकति त्यो एजको बच्चामा चाहिँ you expect कि अलिकति इमोसनल होला भनेर, तर त्यो इमोसन र त्यसको बिलिफले गर्दाखेरि it makes him stand out of the crowd. Emotional हुँदा हुँदै पनि he's got tremendous belief on his abilities. So त्यो कारणले गर्दा नै आज सन्दीप त्यो लेभलमा पुग्न सफल भयो जस्तो लाग्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so much.
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विशेष गरी भारतमा चलिरहेको आइपिएल क्रिकेट र आइपिएल क्रिकेटमा दिल्लीको तर्फबाट अनुबन्धित भएका नेपालका एकजना युवा क्रिकेटर सन्दीप लामिछानेको विषयमा कुराकानी गऱ्यौँ। वास्तवमा सन्दीप लामिछानेको क्रिकेट स्वभाव कस्तो छ र उनले क्रिकेटमा के के प्रगति गरे र आगामी अवसरका ढोकाहरू के के खुलेका छन् भन्ने विषयमा नेपालका पूर्व राष्ट्रिय टोलीका कप्तान तथा 19 वर्ष मुनिको मुख्य प्रशिक्षक बिनोद दाससँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।